यो चाहिँ धनकुटाको ओरेन्ज सिटी अनि यो चाहिँ धनकुटाको टुँडिखेल हो। हामी चाहिँ जाँड बनाउन लागिरहेको, कोदोको जाँड। जाऊ है, जाऊ। हेलो एभ्रिवान, गुड मर्निङ, नमस्ते, सेवा। हजुरहरूलाई स्वागत छ मेरो युट्युब च्यानल अनि आजको न्यू भ्लगमा। म अञ्जना उपस्थित भइसकेको छु आज न्यू डे न्यू भ्लग लिएर। मेरो भिडियो चाहिँ अन्तिमसम्म हेरेर साथ दिनुहुन्छ भन्ने अवश्य पनि पूर्ण आशा राखेको छु। अनि हजुरहरू सन्चै हुनुहुन्छ होला भन्ने आशाका साथ हामी पनि एकदमै सन्चै छौँ। अनि आज चाहिँ हामी बजार जान लागेको बिहान बिहानै। अब जाउँ है त बजार। जाउँ है साथीहरू सबैजना। आज पनि यस्तो कुल मौसम छ होइन, पानी बिहान पर्यो, अहिले चाहिँ परेको छैन। अब पर्नेवाला छ होला। क्या मजा आयो शीतल। रामप्रसाद आँखा हस्पिटल यो चाहिँ। अनि यहाँनिर गेट छ। यो चाहिँ, यो भवन चाहिँ धनकुटा 6 नम्बरको वडा कार्यालय हो। अब हामी हाइवे निस्किन्छौँ यहाँबाट। हाइवे पनि निस्क्यौँ। मजाको हौ। यो चाहिँ सरस्वती चोक हो। गोकुण्डेश्वर स्कुलबाट तेर्सो लागिन्छ बिहिबारे हटिया। यहाँ चाहिँ गोकुण्डेश्वर स्कुल छ। अनि त्यसपछि भीमनारायण चोक आउँछ हाम्रो, भीमनारायण चोक। अनि हामी फेरि लेफ्ट साइड जान्छौँ। ओरेन्ज सिटी प्रवेश भयो। यो बरपिपलको फेद चाहिँ मलाई क्या मनपर्छ हौ जरा। Orange city. हामी चाहिँ यहाँनिर बिहिबारे हटिया नजिकै एउटा दही पसल छ, त्यहाँनिर चाहिँ सब्जीहरू सबै थोक पाउँछ नि त। अनि त्यहाँनिर आउँदाखेरि बिहिबारे हटिया पनि पुगेर आउँ भनेर चाहिँ हामी यता पनि आयौँ। बिहिबारे हटिया खाली हुँदा यस्तो देखिन्छ है गाइज। धनकुटाको टुँडिखेल। हामी चाहिँ घर फर्केको है गाइज। हामी चाहिँ बजार पुगेर पनि आइसक्यौँ। अब चाहिँ मैले चाहिँ चिया खाने भनेर आज दुध पनि लिएर आएको छु कि। कति महिना होइन, वर्षै भएको थियो दुध चिया नखाएको। अब चाहिँ दुध चिया पकाएर खाने हो पफसँग। यो पफसँग खाने हो दुध चिया। ए, छोरोले चाहिँ अघि पफ खाँदैछ। हो, त्यो खाइसक्नु न, अनि दिन्छु नि। यहाँ राखेँ है ल, नछु है। बाबा मामु खानुपर्छ। गाइस, अब चाहिँ हामी चिया र पफ खान लागिरहेको। पफ के के भन्छ हौ यसलाई है? ठिकै छ चिनी चिया?
कडा भएछ। त्यहीँ राखिगर्नु।
यो।
यही खाने नि।
खाऊ। पहिलोचोटि होला है दुध खाएको। कस्तो कस्तो मान्दैछ अहिले।
छोरीले पकौडा पुडे बनाएको।
दुइटै? पानीमा खेल्ने होइन है, लुगाहरू सुकाउनुपर्छ। आमामामा, घाम लागेको बेला। गाइज, खाजा पनि खाइसक्यो। आज चाहिँ घाम लाग्ला जस्तो छ कि पुरै बिहानैदेखि। अब चाहिँ कपडाहरू सुकाउँछु ल।
एकछिन। यहाँ पानी छैन, यहाँ पानी छ। छिटो। कपडा पनि सुकाइसके, लस्करै लस्करै सुकाइसके। कति दामी देखिन्छ हौ गाइस, साँच्चीकै भनेको। तपाईँहरू यहाँ मेरो घर आउनु न, तपाईँहरू त यहीँ बस्छु भन्नुहुन्छ क्या। गाइस, मैले चाहिँ खाना पनि बनाइसकेँ। अनि मैले चाहिँ आज खाना के केमा राखेको छु हेर्नु न। यो मैले नयाँ ल्याएको नि त, टेस्टको लागि कतिको तातो रहँदो रहेछ भनेर मैले यहाँनिर राखेको छु दाल, तरकारी, यहाँ माथि चाहिँ अचार छ है। अनि यहाँनिर चाहिँ खाना, यहाँनिर अघि बिहान लिएको दुध, चियामा लगाइहेरी उब्रेको दुध कि। अब यो चाहिँ दही लगाएर फेरि दही बनाउनु पर्यो, जोडन लगाएर दही बनाउनु पर्यो। यता मेरो छोरो खेल्दैछ ओछ्यानमा, अनि यता मेरो बुढो काम सघाउँदै हुनुहुन्छ। बाबा चाहिँ यहाँ रिचार्जेबल बल्ब बनाउँदै हुनुहुन्छ कि बिग्रेर, छोराले सिकाएर बाबा यसरी यसरी भनेर। बाफ्रे, म चाहिँ यो धागोलाई दुईटा बनाउँदैछु कि। बोल न। खाना पनि खाइसक्यौँ गाइस हामीले चाहिँ। अनि मेरो छोरा चाहिँ रुँदा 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 गरेर सुतेको छ, खाना पनि नखाइकन। यस्तो झगडा गरेको होइन, रुँदा रुँदा गरेर सुत्यो। अनि हामी चाहिँ खाना खायौँ। खाना खाएर अब चाहिँ जाँड पकाउने हो क्या। आज चाहिँ दसैँको लागि लेट भइसक्यो। आज चाहिँ हामी जाँड पकाउने हो, कोदोको जाँड। जाँड पकाउनको लागि आगो त फुक्नै पर्यो। अब आगो फुक्न जाउँ ल गाइस। ए, हजुर चाहिँ यहाँ सुँगुर चारो दिन लाग्नु भएको छ। जाँड पकाउनको लागि कोदो पनि भिजाइराखेको छु, अनि यो भाँडामा पकाउने हो। जाँड पकाउनको लागि चाहिँ यस्तो मजाले माडेर धुनुपर्छ नि कोदो। अनि हामी चाहिँ बुढाबुढी मिलेर मजाले कोदो धुँदैछौँ माड्दै माड्दै। अब बुढोले चाहिँ जाँड पकाउनुहुन्छ कि, अनि म चाहिँ सुँगुरलाई चारो काटेर आउँछु, किनभने छोरो पनि सुतेको छ नि त, भरे भ्याइँदैन, पानी पनि पर्ने सम्भावना हुन्छ। सो म चाहिँ अहिले चारो खोज्न गएँ ल। हेर्नु न, चारो खोज्न जानु पर्यो भनेको पानी परिदियो। यस्तो पानी पर्दैछ नि हाम्रोतिर, कपडाहरू पनि हतार हतार उठाएँ, ए पानी पर्न थालिहाल्यो। छोरो पनि सुतिरहेको, पानी पनि परिरहेको, अनि मैले चाहिँ झोला बुन्दै बसेँ। मेरो छोरा चाहिँ उठेर पनि मोबाइल हेर्दैछ। अनि भुटी माम खाने अरे। अब म चाहिँ माम भुटिदिन्छु उसलाई। भुटी माम पनि रेडी हुँदैछ। अब सायाहाङले भुटी माम खान्छ। मेरो सायाहाङ चाहिँ भुटी माम खाँदैछ। अलिअलि खाऊ है सानो, तातो छ है। त्यहाँ झर्छ नि त, दुलो छ। गुड। कति धेरै रोएर सुतेको नि। मेरो पानी यहाँ छ मगमा, तिम्रो बोतलको। अँ, आथा छ मामुको। हेर्नु न, ओठ नै यत्रो सुन्निएको छ। अँ। आफै लडेर क्या, त्यो रुँदाखेरि रिस उठ्दाखेरि ऊ जहिले लम्पसार भएर खुट्टा हात खुट्टा सबै चलाउँछ क्या, भ्यात्तै लडेर। अनि त्यसै गर्ने हुँदा ऊ ओठ पनि यत्रो सुन्निएको छ। हामी चाहिँ खाजा खाँदैछौँ कि चाउचाउ। अघिदेखि खाने बेलादेखि नै के अरे भिडियो गरौँ भनेको, भाइले कल गरेछ र कल गर्दा गर्दै बोल्दा बोल्दै चाउचाउ त सकिएछ नि त, अनि यति बेला भिडियो गर्दैछु।
बाहिर नजाऊ।
रम्पम चाउचाउको सुप खाएको यस्तो जाडो छ नि त, पानी परेको परेको र।
खाजा पनि खाइसक्यो। सायाहाङ चाहिँ यो पानीमा यति खेल्न मन पराउँदैछ आज है बेबी। पानीमा खेल्नु मन पर्दैछ होइन? हो कि होइन?
म खेल्दिनँ मामु भन्नु।
खाने कि नखाने त्यहाँको पानी?
नखाने भन्नु।
हँ?
नै भन्नु। नखाने भन्नु। होइन, होइन, बेबी। नरुने अब।
हामी चाहिँ कोदोलाई पकाइसकेपछि यसरी जाँडलाई सुम्लाउनुभन्दा अगाडि यसरी चिसो बनाउँछौँ अनि मर्चा घोलेर लगाएर बोरामा भोलिसम्म राखेर अनि बकेटमा राख्छौँ है गाइज। म चाहिँ अब यो के भन्छ मर्चालाई यसमा घोल्छु। यो चाहिँ सेलाएपछि लाउनुपर्छ है गाइज। हुन त सबैलाई थाहा होला कि, तर जसले जाँड रक्सी बनाउनुहुन्न उहाँहरूलाई त थाहा छैन। यसरी सफा बोरामा लगाउने हो अब। अनि यसरी कोइला चाहिँ हामी यसरी बिचमा लगाएर यसरी जाँडले छोप्छौँ कि। अनि सुन्नुपर्छ, चटटट गऱ्यो भने चाहिँ मिठो जाँड बन्छ, गरेन भने चाहिँ मिठो जाँड हुँदैन है भन्ने चाहिँ मान्यता रहेको छ। मेरो छोराले पनि हेल्प गर्दैछ। साथीहरू, अब चाहिँ रात पनि पर्यो है, अब खाना पनि बनाउनु पर्ने हुन्छ। चिसो मौसम छ, अब पानी पर्ने सम्भावना छ। भरे इलेक्ट्रिक आउँछ आउँदैन थाहा छैन। सो अब चाहिँ मोबाइल चार्ज गर्नुपर्ने हुन्छ। म चाहिँ मोबाइलबाट भ्लग गर्छु। सो आजलाई चाहिँ मेरो भिडियो यहीँ अन्त्य गर्न चाहन्छु। यतिन्जेल हेरेर साथ दिनुभयो सबैजनालाई धेरै धेरै धन्यवाद। अनि मेरो भिडियो चाहिँ कस्तो लाग्छ हजुरहरूलाई कमेन्ट गर्नुहोला, मन पऱ्यो भने लाइक पनि गरिदिनु होला, अनि नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब पनि गरेर जानुहोला भन्दै bye bye, see you next vlog, भोलि भेटौँला।